मेरो नाम शान्ति देवी थापा, प्रगति टोल चौथे 14। अनि मेरो समस्या निद्रा नलाग्ने हो। अनि यहाँ न्यू लाइफमा आएर मलाई अहिले राम्रो भएको छ। अनि फेरि रेखी गरेँ, रेखी दीक्षा गरेपछि मलाई फेरि मनोकान्तिमा पनि जान इच्छा भयो। गुरुको अनि गुरुमाको रेखी दीक्षा लिएपछि अनुभव भयो मलाई। अनि त्यहाँबाट म मनोकान्तिमा नि गएर एक हप्ता बसेर आएँ। उहाँ गएर फेरि विश्व परिवार भनेर कार्ड पाइयो। अहिले मलाई निद्रा एकदम राम्रो छ, आनन्द छ। म रेखी पनि 1 घन्टा गर्छु अनि ध्यान पनि 1 घन्टा गर्छु दिनदिनै, बिहानै बेलुकी। राम्रो भएको छ।
पहिला के के हुन्थ्यो हजुरलाई समस्याहरू?
समस्या सर मलाई निद्रा नआउने, खालि रातभरि कोठा कोठा हिँडिरहन्थेँ। अनि कहाँ जाम कहाँ जाम कहाँ जाम हुने, फेरि सिरिङ सिरिङ हुने, त्यो निद्रा नलागे त्यहाँ टाउको दुख्ने, त्यस्तो हुन्थ्यो। अनि यहाँ आएपछि अलिक निद्रा पऱ्यो। अनि रेखी दीक्षा लिएपछि मलाई फेरि अनुभव भयो कि अब के अरे मनोकान्ति फेरि मैले मङ्सिरदेखि बाहिर हेरेको थिएँ युट्युबमा। अनि त्यहाँबाट फेरि गुरुमा र गुरुबाले दिने चाहिँ रेखी दीक्षा, त्यहाँबाट अनुभव भयो क्या मलाई। त्यहाँबाट म उहाँ नगई छोड्दिनँ भने अझै बिमार थिएँ। अनि फेरि के अरे बुढोले भन्नुभयो त बिमार भएको मान्छे यसरी किन जाने एक्लै भन्नुभयो। म एक्लै जान्छु अनि उहाँ गएपछि साथी पाइन्छ भने एक्लै गएँ यहाँबाट मनोकान्तिमा एक्लै गएँ। उहाँ गएपछि एउटा काठमाडौँको उता काभ्रे जिल्लातिरको एउटा साथी पाएँ कोठामा बस्ने। त्यहाँ गएपछि झन् राम्रो भएछ मलाई अहिले त बेसरी।
अनि यहाँ न्यू लाइफमा आउनुभन्दा अगाडि के के हुन्थ्यो हजुरलाई?
त्यही निद्रा नलाउने सर।
कति वर्षदेखिको समस्या थियो हजुरलाई?
10 वर्ष जति भएको थियो।
10 वर्षदेखि नसुत्ने समस्या तपाईँ भनेपछि तपाईँ 10 वर्षदेखिको समस्या रेकी योगा ध्यान गरेर न्यू लाइफै पाउनुभयो यहाँले।
अहिले हल भएछ। अहिले राम्रो भएछ। यहाँ न्यू लाइफमा आएपछि अब रेखी दीक्षा गरेपछि झन् बढी उ भयो, निद्रा आयो। अनि त्यहाँबाट मलाई झन् त्यहाँबाट फेरि मलाई त रेखी दीक्षा गरेको कति दिनमा म फेरि पुगेँ कि फेरि उहाँ मनोकान्तिमा गएँ। त्यहाँबाट अहिले राम्रो भएको छ।
अनि यहाँको तपाईँ न्यू लाइफमा आएर थेरापी उपचार गर्नुभयो है, कति दिन थेरापी उपचार गर्नुभयो यहाँ?
गरेँ थेरापी 15 दिनसम्म रेखी अनि के अरे
15 दिनमा कतिको सुधार भयो हजुरलाई?
3 दिन बारै सुधार भएको थियो सर मलाई। यहाँ आएको 3 दिन बारै निद्रा पऱ्यो। आएको 3 दिन बाद।
भनेपछि कति वर्षदेखि ननिदाएको समय 3 दिनको थेरापी गरेर निदाउनु भयो तपाईँ?
मेरो 10 वर्ष भएको थियो सर, ठ्याक्कै 10 वर्ष।
10 वर्षदेखि ननिदाएको समय 3 दिनमा निदाउनु हुनुभयो।
हजुर। निद्रा त आयो। आजभोलि त म त दिनमा पनि रातिमा नि सुतेको सुतेको, घरि घरि त फेरि म आएको घरि घरि त ध्यान बस्दा नि निदाउँछु। अझै त्यति साह्रो दिउँसो पनि राति पनि दिउँमा सुतेर निद्रा आउँदैन भन्नै पर्दैन, राति पनि फेरि उति निद्रा आउँछ। राम्रो भएछ सर बेसरी। त्यही भएर फेरि अहिले अब मिसले फोन गर्ने बित्तिकै फेरि दौडेँ।
अब तपाईँ यस्तो ननिदाएको समस्या राति निदाउँदा छोड्दा कस्तो गाह्रो हुँदो रहेछ भनिदिनुहोस् न एकचोटि।
ए सर मलाई त ननिदाउँदा त यो मन सिरिङ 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 हुने, कहाँ जाम कहाँ जाम हुने, यो टाउको दुख्ने, अनि अरू सबै सुतेखान् म त रातभरि कोठै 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 पछि हिँडिरहन्थेँ। घरि टिभी रुममा, घरि मेरो कोठा, घरि उता के अरे उता बुढोको कोठातिर हेर्न जाने, उता नन्दको कोठा डुलिरहन्थेँ म त। त्यस्तो गर्थेँ। त्यहाँदेखि यहाँ आएपछि राम्रो भयो।
अनि रातभरि ननिदाउँदा दिनभरि कस्तो हुन्थ्यो हजुरलाई?
दिनभरिमा त अब बिहान टाउको दुख्ने, उठ्नै नसक्ने, फेरि निद्रा लागेको छैन अनि उठ्नै नसक्ने, टाउको दुख्ने। त्यहाँबाट सबैले भन्छन् फेरि बिहानमा हिँड भन्यो, अब हिँड्न जाँगरै नआउने, फेरि रातभरि नसुतेपछि के जाँगर आउँछ त नि। हिँड्न पनि मन नलाउने, केही गर्न मन नलाउने, बसिरहन्छ भने फेरि बिहान उठेपछि फेरि त्यति राम्रो
भनेपछि हजुरलाई यो अनिद्राको समस्या राति निद्रा नलाग्ने समस्या कसरी आयो त?
निद्रा
निद्रा किन नलाग्यो हजुरलाई? के कारणले गर्दा निद्रा लागेन?
नलागेको त मेरो कान्छी छोरी गएको हो। कान्छी छोरी गएदेखि बाद त्यहाँबाट कता असर पऱ्यो के भयो कि सर, त्यहीँदेखिबाट म
कान्छी छोरी गइसकेपछि तपाईँलाई चाहिँ चिन्ता भयो,
त्यहाँबाट निद्रा परेन, त्यो निद्रै परेन। अब म चिन्ताले हिँड्न भन्दा नि उसलाई सम्झिन्न भन्दा नि मेरो निद्रा नबस्ने बानी बस्यो कि त्यहीँदेखिबाट 10
त्यहाँ त निद्रा लागेर भएको 10 वर्षसम्म तपाईँ निदाउन सक्नु भएन।
10 11 पनि लागिसक्यो, 11 वर्ष पनि भयो अहिले त।
यत्रो वर्षसम्म तपाईँ के औषधि खाएर बस्नुभयो, कहाँ जानुभयो, के गरेर बस्नुभयो त?
औषधि त के अरे निद्रा नलाउने औषधि भनेर लाग्ने औषधि भनेर दिनुभएको थियो। अनि फेरि हाम्रो त्यहाँ पडोसीले फेरि यस्तो दबाई खानुहुन्न, झन् ऊ हुन्छ के अरे दिमाग झन् ऊ हुन्छ भनेर खान छोडेँ। बरु त्यत्तिकै घरि प्याज खाने घरि के खाने गरेर बस्थेँ, तर निद्रा पर्थेन कि सर मेरो। त्यही समस्या थियो। अहिले त म त एकदम खुसी छु, अहिले त आनन्द छ।
भनेपछि तपाईँ जस्तो निदाउन नसक्दा गाह्रो हुँदा के के उपाय अपनाउनुहुन्थ्यो तपाईँ?
म त के अरे सर, अब कसो गरेर हुन्छ कि के गरेर हुन्छ कि भने, तर मलाई यहाँ त बुढोले पहिले हिँड भन्नुभएको थियो। मलाई फेरि कस्तो कस्तो दबाई गर्दा त भएन, अब त्यो जडीबुटी न्यु लाइफमा गएर के होला र आयुर्वेदिकमा भन्ने भएको थियो मलाई पहिला। त्यहाँबाट आएपछि मलाई अनुभव भयो, ल त्यहाँबाट अब राम्रो हुँदै गयो। त्यहाँबाट राम्रो हुँदा हुँदा फेरि मलाई यहाँ रेखी दीक्षा दिने भन्दा भन्दा त्यहाँ टाइम मिलिरहेको थिएन। पछि लास्टमा केमा चैतको लास्टमा अब क्या लिएको, त्यहाँबाट म वैशाखको चैतको मसन्तरमा म मनोकान्ति यहाँ पुगिरहेको थिएँ म रेखी दीक्षा लिएर यहाँ लिएर। किनभने मलाई त भजन मैले फेरि त्यो मनोकान्तिको फेरि मङ्सिरबाट सुन्थेँ भजनहरू त्योहरू, मलाई फेरि उतै हाम्रो स्याङ्जातिरकोले लगाइदिएको के, यो सुन्यो भने निद्रा आउँछ दिदी भनेर। यहाँ 21 दिन नपुग्दै म गएको उहाँ।
अनि हजुरलाई यस्तो सुधार भयो, योग ध्यान रेकी न्यु लाइफको विभिन्न उपचारहरू पद्धतिहरू है।
हजुर।
अनि अनिद्राको रोगी धेरै छन्, धेरै मान्छे औषधि खान बाध्य छन् है, उपचार हुन्न भन्ने छ।
छन्।
तपाईँ जस्तै बिरामीलाई के सल्लाह दिन चाहनुहुन्छ?
औषधि मैले भन्न चाहन्छु कि औषधि खान पर्दैन, अनि आफैले आएर यहाँ तन धन मन योगा अब के गर्ने भने यहीँ पाइन्छ अब सबै उपचार। दबाई औषधि खानु पर्दैन। मैले औषधि नखाइकन अब मैले यति राम्रो भयो भने अहिले मैले हाम्रो यहाँ पडोसीहरूलाई पनि मैले भनेको छु कि यस्तै निद्रा नलागेर हजुरलाई कस्तो राम्रो भएको दिदी अहिले भनेर भन्दा हाम्रो बुढो फेरि भनिदिनु हुँदो रहेछ, अ दिदी त सुतेको सुते गर्छ भनिदिनु हुँदो रहेछ। त्यहाँबाट मलाई पनि लैदिनु न दिदी भनिरहन्। म त त्यही उहाँ हाम्रो टोलकोलाई पनि त्यही सुझाव दिएको छु, दबाई नखाने, औषधिले दबाईले झन् झन् अर्को बिमार हुन्छ भनेर। त्यही भएर के अरे हामीले त दबाई खान्नौँ, यसो यसो गर्ने भनेर उनीहरूलाई अझै त्यो रेखी दीक्षा गर्ने लिनुपर्छ भन्छु, आउँछन्। अब हो यही भन्न चाहन्छु मैले सर।
ल, साह्रै खुसी लाग्यो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।